नमस्कार, म श्रीकृष्ण श्रेष्ठ।
हजुर हजुर, तपाईँ हुन्छ?
तपाईँहरू अहिले एनए मिडियाको लाइभमा हुनुहुन्छ।
ए, के छ, आराम हुन्छ?
नेपालमा अहिले सर्वप्रथम एउटा शब्द छ एमसिसी।
माथि एकछिन आउनुहुन्छ तपाईँको मिडियाकोमा? अँ,
नेपाल सरकार र
यहाँ अलिकति पछि एकछिन हाम्रो
अमेरिकी सरकारको एउटा अङ्ग र तपाईँको एउटा बिच चाहिँ जुन एमसिसी सम्झौता अहिले नेपालमा हुँदै हुँदैन, गर्नै हुँदैन, यस्तो यस्तो कुरा समस्या आउँछ भन्ने पक्ष पनि त्यत्तिकै जोरदार रूपमा बढिरहेको छ भने हामी पास गर्छौँ भन्ने पक्ष पनि बढिरहेको छ। र म एमसिसी सम्झौतामा
त्यो पनि हामी साइडबाट आउँछ।
अहिले यो लाइभ प्रसारण गर्दै गर्दा धेरैलाई भनिरहनु पर्ने आवश्यकता छैन, तर पनि नेपालको जुन विद्युत प्रसारण लाइन बनाउने र बाटो बनाउने त्योमध्ये पनि अराउन्ड 60-70% बजेट चाहिँ जुन यो विद्युत प्रसारण लाइन बनाउने सम्बन्धी परियोजना छ र त्यो परियोजनामा विद्युत प्रसारण लाइन को स्टार्टिङ बिन्दु लप्सेफेदी भनेर तोकिएको छ। र म अहिले जुन ठाउँमा छु, जुन एमसिसीमा जुन लप्सेफेदी भनेर चाहिँ लप्सेफेदी रातैमाटीको जुन यो विद्युत प्रसारण लाइन छ, त्यही लप्सेफेदीकै जुन ठाउँमा एमसिसी परियोजनाले चाहिँ बनाउने भनेर चाहिँ भनिएको छ, म त्यही ठाउँमा छु। र यहाँ आएर बुझ्दै गर्दा यहाँ स्थानीय बासिन्दाहरूको एमसिसीले गर्न खोजेको कार्यहरूप्रति घोर विरोध रहेको यसो बुझ्दाखेरि मैले पाएँ। र यो लाइभ प्रसारण मार्फत हामी यहाँका स्थानीय बासिन्दाहरूको एमसिसीप्रति के हो त, किनकि स्टार्टिङ पोइन्ट हुँदै गर्दाखेरि यहाँका बासिन्दाहरूको मतले निकै ठुलो भूमिका राख्छ। यो निकै नै मनोरम दृश्य हामी देख्दैछौँ र हामी यहाँ आएर यो भिडियो बनाउँदै गर्दा सर यो जुन खाली ग्राउन्ड हो त्यो चाहिँ त्यहाँ चाहिँ बनाउन लागेको हो है भनेर भन्दै हुनुहुन्थ्यो।
ज्याजोनो।
कन्टिन्यू। यहाँ हामी स्थानीय बासिन्दासँग कुरा गर्ने प्रयासमा छौँ। सर नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, म सूर्यबहादुर तामाङ।
यो एमसिसी परियोजना अन्तर्गत जुन यो विद्युत प्रसारण लाइनहरू बनाउने भन्ने जुन योजना छ नि, त्यो सम्बन्धी यो चाहिँ अब लप्सेफेदी भनेर अहिले हरेक नेपालीले सुन्ने शब्द ठाउँ कहाँ हो भन्ने चाहिँ प्रायःलाई थाहा नहोला। अब यो पहिला लप्सेफेदी गाविसमा पर्ने, अहिले चाहिँ शंखरापुर नगरपालिका वडा नम्बर 3, यदि म रङ भइनँ भने।
हजुर हजुर हजुर।
यो के छ तपाईँहरूको यहाँको लोकल बासिन्दाहरूको चाहिँ कुराहरू के छ यसमा चाहिँ अब एमसिसी सम्बन्धीमा, किन तपाईँहरू त प्रत्यक्ष जोडिनु भएको छ, भनिदिनुहोस्।
हामीले यो चाहिँ अघि तपाईँले नै खुलाइसक्नु भएको छ। यो चाहिँ एमसिसीले अस्ति हाम्रो बजेट मार्फत पनि लप्सेफेदी रातेमाटो भनेर कोट नै गरेर भनेको ठाउँमा हामीले स्थानीय बासिन्दाले यो चिज चाहिँ यहाँबाट बन्नुहुन्न, हुनु हुँदैन भनेर विगत 6 महिनादेखि नै यो निर्माण स्थल जुन बनाउन सुरु गर्न खोजिरहेको थियो, जुन गैर कानुनी पूर्ण ताकि नेपालमा एमसिसी चाहिँ तपाईँ लिगल्ली रूपमा चाहिँ पास नभए तापनि यहाँ चाहिँ बनाउने कोसिस गर्दा समेत हामी स्थानीयवासीले यो चिज ठिक छैन, यो चाहिँ हाम्रो साँच्चीकै पट।
सूर्यजी
हजुर
फेरि जोडौँ ल, म सानो एउटा प्रश्न चाहिँ मलाई सोध्न मन लागिहाल्यो।
हजुर हजुर हजुर
अब एमसिसी सम्झौता संसदले पास नगरेसम्म कार्यान्वयन नहुने भन्ने आम जनमतको बुझाइ छ होइन, म पनि करिब करिब त्यही बुझ्छु।
हजुर हजुर
अब तपाईँले अब यो जुन एमसिसी सम्झौताभित्र रहेको तपाईँको चाहिँ लप्सेफेदी भन्ने जुन ठाउँ छ, जहाँबाट हामी लाइभ गर्दैछौँ, यहाँ बनाउन सुरु गरिसक्यो भन्दै गर्दा अलिकति कुरा कतै ग्याप हो।
हजुर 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 ग्याप भयो तपाईँको चाहिँ गैर कानुनी रूपले उहाँहरूले नेपालमा लागू नहुँदै पनि कार्यान्वयन गर्ने जुन एउटा स्पिरिटले जुन उहाँले काम गरिरहनु भएको छ त्यो नै पनि गैर कानुनी रूपमा भएको कारणले गर्दा पनि हाम्रो यहाँ चाहिँ
जस्तै तपाईँको यहाँको जुन हामी यो जमिनहरू हेर्दैछौँ होइन, अब त्यहाँको अघि अघि मैले सुरुमा जानकारी प्राप्त गरे अनुसार उति ठाउँमा बनाउने हो कि भने पनि भने होइन, भन्दाखेरि यहाँको जनताबाट चाहिँ तपाईँको जमिनहरू लिइसकेको अवस्था हो।
हजुर हजुर हजुर। जनताबाट तपाईँको एक प्रकारको एउटा धाँधलीपूर्ण तरिकाबाट, साँच्चीकै भन्यो भने किर्ते तरिकाबाट कृत्यपूर्ण तरिकाबाट चाहिँ यहाँबाट चाहिँ एउटा ल्याप्चे ल्याउने र डर र त्रास गरेर तपाईँको EIA नगरिकन, IEA report खुल्ला रूपमा नगरिकन विभिन्न स्थानीय दलाल र राज्यकै दलाल लाएर यसलाई चाहिँ तिम्रो चाहिँ जग्गा राज्यले त्यत्तिकै पेलिन्छ, त्यत्तिकै खनिन्छ भन्ने किसिमको डर र त्रास देखाएर चाहिँ विभिन्न केही अधिकांश 50% भन्दा बढीको जमिन लिइसकेको र अरू अधिकांश जमिन अझै पनि लिन बाँकी रहेको, त्यो चाहिँ उहाँहरूले दिइ नसकेको चाहिँ अवस्था रहेको छ।
यो जमिन अधिग्रहण गर्दाखेरि हामी आम रूपमा के सुन्छौँ भन्दाखेरि हामीलाई चाहिँ करिब करिब मारेकै अवस्था हो, हाम्रो बहुमूल्य जमिन चाहिँ खोसेर लिएको अवस्था हो भन्ने हिसाबको कुराकानी अब हामी सुन्दै गर्दा यहाँको हकमा चाहिँ तपाईँको कस्तो, जस्तो जे जति जमिन लिइयो नि, अब कसरी लियो किन लियो भन्ने कुरामा बाटोमा पछि आम्ला होइन।
हजुर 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 हजुर।
त्यो मूल्य चाहिँ तपाईँको चलनचल्तीको हिसाबले चाहिँ दिएको हिसाबले कस्तो के हो?
मूल्य रूपमा खासो भने तपाईँको स्थानीय निकायले तोक्नुपर्ने अथवा विभिन्न संस्थाले तोक्नुपर्ने ठाउँमा एउटा अघि नै मैले भनिसकेँ दलालहरू र तपाईँको राज्यको केही अङ्ग बसेर क्षतिपूर्ति, जस्तो तपाईँको चाहिँ मुआब्जा पाउनुपर्नेमा क्षतिपूर्ति स्वरूप चाहिँ पाएको अवस्था छ। किनभने मुआब्जा र क्षतिपूर्तिमा चाहिँ आकाश पतालको फरक छ, पहिलो कुरो। दोस्रो कुरो के छ भने यहाँको आदिम कालदेखि बसोबास गर्दै आएको जुन हाम्रो तामाङ रैथाने वासी छ, जुन रैथाने वासीलाई चाहिँ एउटा भनौँ न विस्थापित हुने उद्देश्यका साथ जुन साँच्चैको भन्नु भने यहाँको तामाङ बस्तीलाई नै उजागर गर्ने, यहाँको चाहिँ प्राकृतिक स्रोत साधनलाई हमला गर्ने तरिकाले यहाँबाट यहाँ चाहिँ कृषियोग्य जमिन चाहिँ बिगार्ने र यहाँको पर्यटन क्षेत्र साँच्चीकै भन्ने हो भने शंखरापुर नगरपालिकाले नै यो क्षेत्र चाहिँ कृषि र पर्यटनको लागि उपयुक्त र त्यसको लागि पर्यटन क्षेत्रको रूपमा घोषणा गरेर त्यसको चाहिँ नीति तथा कार्यक्रम कार्यान्वयन गर्ने प्रखरमा आएर यसले जुन एमसिसीको नाममा यहाँ चाहिँ अरू विद्युतको नाममा चाहिँ यो हाम्रो गाउँ सबैलाई चाहिँ तपाईँको मानव बस्तीलाई, मानव बस्तीको बिचमा त्यो पनि मानव स्वास्थ्यसँग सम्बन्धित मानव स्वास्थ्यलाई नै तपाईँको चाहिँ कुनै ख्याल नराखी साँच्चैको भन्यो भने उपत्यका बिचमा उपत्यका र वारिपरि चाहिँ तामाङ बस्तीले घेरेको ठाउँ, यो चाहिँ के अरे सुरक्षाको दृष्टिकोणले पनि अत्यन्तै संवेदनशील ठाउँमा यसले चाहिँ भन्यो भने कुनै पनि तपाईँ अनुसन्धान नगरिकन र हचुवाको भरमा यो जुन किसिमको चाहिँ एउटा यसलाई चाहिँ लाद्नुपर्छ, यहाँको स्थानीय भाषा दबाउन सकिन्छ, यहाँको तामाङ बस्ती चाहिँ को हो र यो चाहिँ रैथाने बस्तीलाई समेत एउटा एक प्रकारको चाहिँ धक्का दिएर अथवा पेलेर चाहिँ जाने भन्ने जुन एउटा नीति राज्यले लिएको छ, त्यो पनि एमसिसी जुन चाहिँ नेपालकै लागि चाहिँ राष्ट्रघात छ, राष्ट्रघात चाहिँ हुने कुरा चाहिँ यहीँबाट सुरुवात हुने भन्ने जुन कुरा हामीले अहिले चर्चामा सुनेका छौँ, त्यसको लागि हामीले यदि इनकेस तपाईँको संसदबाट यो पारित भए तापनि हामीले कार्यान्वयन गर्न नदिने र नदिने बाचाका साथ विगत 6 महिनादेखि चाहिँ हाम्रो कार्यस्थलमा चाहिँ रोकावट लिएर यसको चाहिँ नगरपालिका, वडा, विद्युत प्राधिकरणका साथसाथै एउटा विभिन्न चाहिँ सिडिओ कार्यालय समेतलाई चाहिँ हामीले ज्ञापन पत्र बुझाइसकेका छौँ र तपाईँको हामीले अस्ति राज्यले तपाईँको चाहिँ बजेट मार्फत घोषणा गर्दा पनि हाम्रो चाहिँ यसको गम्भीर ध्यान आकर्षण भएको छ भनेर हामीले प्रेस विज्ञप्ति पनि हामीले जाहेर गरेको कारणले गर्दा चाहिँ यसलाई कुनै पनि हालतमा यो कार्यान्वयन चाहिँ गर्न नदिने हाम्रो स्थानीयवासीको चाहिँ छ।
सुरेश सर, एउटा शब्द तपाईँको सापत लिएँ मैले। अब राज्यले यदि संसदबाट पारित भए तापनि, हुन त अहिलेको नेपालको जुन जनमत हामी देख्दैछौँ त्यो त सम्भावना देखिन्न, तर नेपाल भनेको तपाईँको दुर्घटनाको देश भनेर पनि चिनिन्छ, यस्तो आयोजनाहरू रातारात पनि गर्छन् होइन।
हजुर,
अब तपाईँले भन्दै गर्दै गर्दाखेरि संसदबाट पारित भए पनि हामी कार्यान्वयन गर्न दिँदैनौँ भनेर जुन शब्द भन्नुभयो नि, यहाँको आम जनमत हो त्यो।
हजुर हजुर, यो सबैको तपाईँको 99% को चाहिँ जनताबाट चाहिँ यो चाहिँ अस्वीकृत भइसकेको छ।
जस्तै संसदले पारित गरे तापनि हामी चाहिँ लागू गर्न दिँदैनौँ हो।
दिँदै दिँदैनौँ। र यसको मैले तपाईँ थोरै कुरा जोड्ने, एमसिसीले तपाईँको यो गैर कानुनी रूपमा मैले भनेको कि गैर कानुनी रूपमा यहाँ चाहिँ सार्वजनिक सुनाइ हाम्रो मेयर साहब, हाम्रो शंखरापुर नगरपालिकाको मेयर साहबको उपस्थितिमा सार्वजनिक सुनाइ कार्यक्रम पनि हाम्रो यहाँको स्थानीयवासीले बहिष्कार गरेको अवस्था छ।
कहिले कहिले कहिले
यो चाहिँ विगत 6 महिना अगाडि, 6 महिना 7 महिना अगाडि चाहिँ यसले चाहिँ तपाईँको सार्वजनिक सुनाइ कार्यक्रम राख्दा पनि जसिङपबाट चाहिँ बहिष्कार गरेर गाउँलेले चाहिँ लखडेको अवस्था हो।
6 महिना पहिला। अब यो हामी त्यही क्षेत्रमा आइरहेका छौँ होइन।
हजुर
एकचोटि मलाई यो भिडियो मार्फत छ नि यसो देखाइदिनुहोस् न त, यो चाहिँ कहाँ कहाँ के बनाउन लागेको होइन, सर देखाइदिनुहोस् न।
हजुर, यो हाम्रो चाहिँ यो भनेको एउटा पर्यटन क्षेत्र भयो र उपत्यकाले कृषियोग्य जमिनहरू र स्थानीय यो चाहिँ विशेष गरी तामाङ बस्ती, त्यो बस्ती, यो सबै यो बस्तीबाट चाहिँ तपाईँको त्यताबाट चाहिँ दोलखाबाट यसरी आएर बुझ्नु न, दोलखाबाट यसरी यो गाउँको माथि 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 आउँदै त्यहाँ तपाईँको जुन हाम्रो परम्परागत जुन हाम्रो मन्दिर छ, जुन ताकि हामीले अहिलेसम्म पनि एउटा रुखको एउटा हाँगो पनि काट्न दिएको छैन, त्यो रुखहरू त्यो वन मासेर त्यहाँबाट चाहिँ त्यहाँ राखेर फेरि पुनः पुनः तपाईँको यताबाट फेरि यो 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 तपाईँको जुन हाम्रो पर्यटकीय क्षेत्र छ यसलाई चाहिँ के गर्ने, यसलाई चाहिँ कुरुप एउटा माकुरको जाल बनाउने उद्देश्यका साथ यताबाट चाहिँ चाँगो नारायण लाने र तपाईँको फेरि त्यताबाट चाहिँ यता नुवाकोटको तपाईँको रातेमाटोमा लाने जुन एउटा योजनाबद्ध तरिकाबाट।
ओके ओके, दोलखा, ओके ओके, दोलखाबाट, ओके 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 ओके, यता मुनि, okay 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 okay, हो हो, राइट राइट राइट।
र यहाँ मात्रै नभइकन यो चाहिँ तपाईँको चाहिँ विभिन्न नेपालमा उत्पादित विद्युतहरू चाहिँ फेरि ल्याउने र तपाईँको चाहिँ यसले चाहिँ एउटा विद्युतीय बस पार्कको रूपमा चाहिँ विकास गर्ने र यसलाई चाहिँ शंखरापुर नगरपालिकालाई चाहिँ
तपाईँको सब स्टेसन बनाउन लागेको भन्दा यसो तपाईँको चाहिँ कति एरिया जस्तै उनीहरूले चाहिँ भनौँ न, यो सम्पूर्ण जुन तपाईँले देखाउनु भयो नि, यो सम्पूर्ण एरिया नै तपाईँको लिन खोजेको हो कि जुन हामीले अघि देख्यौँ नि, यो तपाईँको यो जुन समायोजन गरेको बाटो, जुन तपाईँको यो ग्राउन्ड जहाँ तपाईँले अघि भन्नुभयो हामीले त अलरेडी काम रोकी पनि सक्यौँ भनेर भन्नुभयो होइन, मतलब त्यो ठाउँ हो कि तपाईँको समग्र तपाईँको एरिया?
तपाईँ उहाँले लिने भनेको मात्र त्यहाँको मात्रै मुआब्जा दिने अहिले कुरा गर्नु भएको छ, क्षतिपूर्ति दिने कुरा भएको छ, अरूको कुनै पनि डिसिजन अथवा उनीहरूले निर्णय गरेको अवस्था चाहिँ छैन।
ए यो
तर यहाँबाट यो माथि माथिबाट ल्याउने भन्ने कुरा छ, यहाँको कुनै पनि क्षतिपूर्तिको प्रक्रियाहरू, मुआब्जाको प्रक्रियाहरू कुनै पनि अगाडि बढेको छैन र उहाँहरू आउँदा पनि यहाँको जनताले चाहिँ यो मुआब्जा नस्वीकारेको कारणले गर्दा चाहिँ उहाँहरू यहाँ आउन सकिरहेको अवस्था चाहिँ छैन। यो चाहिँ
सुरेश सर, अब हामीले अघि सुरुवातमा परिचय दिँदाखेरि नै
हजुर
यो जुन यहाँको जुन नागरिक आन्दोलन समितिमा तपाईँको पनि विशेष भूमिका रहेको अर्थमा मैले चाहिँ बुझेँ अहिले चाहिँ होइन, के हुनुहुन्छ तपाईँ?
हजुर हजुर हजुर। म चाहिँ साँच्चीकै भन्ने हो भने विगत हाम्रो चाहिँ सङ्घर्ष
ए सङ्घर्ष समिति, ओके ओके
सङ्घर्ष समितिको चाहिँ एउटा भन्ने हो भने हामी धेरैवटा चाहिँ प्रमुख छन्। हामी चाहिँ एक प्रकारको एउटा यसलाई यो किसिमको यो राज्यले गर्ने एउटा ज्यादती, राज्यले गर्ने एउटा चाहिँ उसलाई भनौँ न पेलानलाई चाहिँ हामीले कदापि पनि किमार्थ स्वीकार्दैनौँ र भन्ने किसिमले हाम्रो यो चाहिँ अप्पर तामाकोशी र एमसिसी सङ्घर्ष समिति चाहिँ तपाईँको चाहिँ हामीले गठन गरेर हामी यो तहसम्म चाहिँ तपाईँको आन्दोलनको कार्यक्रमहरू, विरोधको कार्यक्रमहरू गर्दै आएको छौँ।
ओके गर्दै हुनुहुन्छ। सुन्नुहोस् न सुरेश सर, दर्शक अहिले हामी एनए मिडियाको लाइभमा छौँ। म श्रीकृष्ण श्रेष्ठ र मलाई क्यामेरामा प्रदीप बज्राचार्यले साथ दिँदै हुनुहुन्छ। एउटा तपाईँको सुन्नुहोस् न सर, जस्तै अब प्रदीप सर एकचोटि यो यता देखाइदिनुहोस् न, यो पोल लाइनमा
हजुर, यो बस्ती
हो होइन, यो लाइन छ नि तपाईँको। जस्तै अघि हाम्रो कुराकानी हुँदै गर्दा अब यहाँनिर चाहिँ तपाईँको स्टेसन बन्दै गर्दा लाइन लाने भनेर कुरा गर्नुभयो होइन, जस्तै यो जुन अहिले लाइन गइरहेको छ नि, यस्तै प्रकारको लाइन हो कि तपाईँको यो खास यहाँ बनाउन खोजेको चाहिँ के खास?
हजुर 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 हजुर। यहाँ चाहिँ तपाईँको यो लाइन चाहिँ ठुल्ठुला तपाईँको चाहिँ ठुला ठुला तपाईँको चाहिँ 150 मिटरभन्दा माथि अग्लो जुन एउटा भनौँ 16वटा लाइनभन्दा ठुल्ठुलो चाहिँ एउटा सब स्टेसनमा अहिलेसम्मकै नेपालमै नबनेको सबभन्दा ठुलो चाहिँ लाइन विस्तार हुने भन्ने कुरा छ।
ओके
तैपनि तथागत रूपमा यो यति साइजको यति यस्तो यहाँबाट भनेर अहिलेसम्म कुनै
ओके, त्यो तपाईँको लाइन बन्दै गर्दा होइन, तपाईँको मेन स्टेसन भइहाल्यो, त्यो जुन लाइन जुन प्रसारण लाइन जाँदै गर्दा त्यसले तपाईँको मुख्य रूपमा पार्ने क्षतिहरू चाहिँ के के हो?
हजुर हजुर। यसले त तपाईँको पहिलो कुरा चाहिँ हाम्रो मानव स्वास्थ्यप्रति चाहिँ अत्यन्तै रूपले चाहिँ के गर्छ, यसले चाहिँ असर गर्छ।
ओके
दोस्रो कुरा तपाईँको यहाँबाट यहाँ चाहिँ मैले अघि भने नि आदिवासीको तपाईँको थापथलो जुन एउटा यो आदिवासीको चाहिँ हाम्रो यो चाहिँ महासन्धि जुन उसमा ऊ अनुसार पनि गैर कानुनी पनि रूपमा गरेको र यसले चाहिँ मानव स्वास्थ्य, यसले चाहिँ तपाईँको चट्याङको, यसले चाहिँ यहाँको स्रोत साधन, प्राकृतिक स्रोत साधनदेखि लिएर यहाँको चाहिँ यसले के भन्छ चराचुरुङ्गी, यसलाई चाहिँ भनौँ न हरेक कुरोले चाहिँ यसलाई चाहिँ के गर्छ, एउटा चाहिँ उब्जनीको क्षेत्रदेखि लिएर पर्यटक क्षेत्र त विशेष गरी यहाँको चाहिँ रोजीरोटी भनौँ के भनौँ कृषि र पर्यटन दुवैलाई चाहिँ के गर्छ यसले असर गर्छ, अत्यन्तै असर गर्ने, मानव बस्तीमा चाहिँ असर गर्ने भएको कारणले गर्दा चाहिँ यो कुनै पनि क्षेत्रमा चाहिँ हाम्रो के हो भने चाहिँ यो क्षेत्र बाहेक तपाईँको चाहिँ जुन ठाउँमा चाहिँ मानव बस्ती छैन, जुन ठाउँमा चाहिँ यस्तो चाहिँ भनौँ न प्राकृतिक स्रोत साधनले चाहिँ विमुख छ, तपाईँको चाहिँ यो पर्यटक क्षेत्र होइन, कृषियोग्य जमिन छैन र जुन चाहिँ सम्भावित क्षेत्र छैन त्यसमा चाहिँ स्थानान्तरण गर्नको लागि पनि हामीले पटक पटक सम्बन्धित निकायहरूमा चाहिँ हामीले निवेदन दिइसकेका छौँ र उहाँहरूले पनि अहिलेसम्म कुनै ठोस निर्णय गर्न नसकेको अवस्था थियो।
यो त सिङ्गो मानव बस्तीमै असर पर्ने देखियो। ओके सूर्यजी, तपाईँको अब मैले सुरुमा पनि भने अहिले पनि भन्दैछु होइन, नेपालमा अहिले एमसिसी सबभन्दा बढी सुनिने शब्द हो।
हजुर हजुर ह
अब सामाजिक सञ्जाल या विद्युत तपाईँको विद्युतीय सञ्चार माध्यमहरूसँग सामिप्यता भएका जसले तपाईँको त्यहाँ सम्पर्क भनौँ तपाईँ टिभी भयो होइन, एमसिसी शब्द नसुन्ने कोही छैनन्।
ह ह ह ह
अब हामी तपाईँको जुन यो एमसिसी शब्द एमसिसीभित्र रहेको जुन ठाउँबाट लाइभ प्रसारण गर्दै गर्दा अब जनमतलाई कुल्चेर हुन त तपाईँले अघि जवाब दिइसक्नुभयो।
ह ह हजुर
अब एमसिसी सम्झौता तपाईँको पारित गराएरै छाडे भने तपाईँहरूसँग रहेका विकल्पहरू के के हुन् त?
हजुर हजुर। हामीसँग भनेको पहिलो कुरो चाहिँ हामी पहिलो कुरो यो ठाउँ हाम्रो थापथलो जुन हाम्रो आदिवासी आदिमकालदेखि नै हामी बसोबास गर्दै आएको चाहिँ ठाउँ जोगाउनको निमित्त पहिलो कुरो हामी मर्न र मार्न तयार छौँ। यसको निमित्त तपाईँको चाहिँ हामीले एउटा यो चाहिँ मैले अघि नै भने गैर कानुनी रूपमा उसले चाहिँ थिचोमिचो गरेर पेनाल्टी गरेको कारणले गर्दा चाहिँ हामीसँग चाहिँ प्रशस्त कानुनी
यसमा एउटा सानो कुरा जोडौँ म। मलाई अब यो कुराकानी गर्दै गर्दा यो इन्टरभ्यू भन्दा पनि अब हाम्रो एउटा चाहिँ द्विपक्षीय भलाकुसारीकै रूपमा लिउँ न होइन। अब जबसम्म संसदले एमसिसी पारित गर्दैन तबसम्म त्यो नेपालमा लागू भयो भन्ने अर्थमा बुझ्न सकिन्न, मैले बुझेको है।
हजुर
त्यसमा अब तपाईँको अध्ययन अझ बढी होला होइन। अब यहाँ मुआब्जा लगायत जे जति तपाईँको चाहिँ आर्थिक तपाईँको भनौँ न कारोबार भए है, त्यो त पक्कै पनि नेपाल सरकारको पैसा होला सायद होइन।
हजुर हजुर
अर्को नेपालमा तपाईँको अहिले अमेरिकी सेना या तपाईँको अमेरिकी पुँजीको मात्र विरोध भएको न हो। एमसिसी परियोजना अन्तर्गत तपाईँको प्रसारण लाइन, सडक विस्तारको त विरोध भएको पक्कै पनि होइन।
हजुर होइन
भोलि गएर तपाईँको एमसिसी पारित नहुँदै गर्दा पनि नेपाल सरकारबाट तपाईँको कुरा चाहिँ के आएको छ भन्दाखेरि हामी हाम्रै पैसाले बनाउँछौँ भन्ने कुरा पनि आएको छ होइन।
हजुर हजुर
त्यो अब योजना कार्यान्वयन तहमा गयो भने तपाईँहरूले के गर्नुहुन्छ भनेर जुन मैले प्रश्न सोधेको थिएँ नि, के कुरा गर्ने?
हजुर हजुर। यसमा मैले तपाईँले भन्नुभएको छ जस्तै इनकेस तपाईँको इन्डिया संसदबाट पारित भयो, नेपाल सरकारले अनुमत गए तापनि यो चाहिँ हाम्रो विरोध रहन्छ। यो हामी कुनै पनि हालतमा हाम्रो स्थानीयवासी विशेष गरी शंखरापुर नगरपालिकाको चारवटा वडा पर्छन्, शंखरापुर 1, 2, 3 र 5 का जनताले यो क्षेत्र साँच्चीको भनेको हाम्रो थापथलो, त्यो पनि पर्यटकीय क्षेत्र, हाम्रो चाहिँ नगरपालिकाले पनि तपाईँको चाहिँ एउटा घोषणा गरिसकेको क्षेत्र कृषि र पर्यटन क्षेत्र बचाउनको निमित्त साँच्चै भने हाम्रो यहाँको रोजीरोटी बचाउन र हाम्रो चाहिँ एउटा यहाँबाट विस्थापित हुनबाट बचाउनको निमित्त यो पास गरे तापनि हामी हाम्रो आन्दोलन निरन्तरता हुनेछ र तपाईँ यसलाई चाहिँ कुनै पनि हालतमा कार्यान्वयन गर्न चाहिँ दिनेवाला हामी छैनौँ।
सूर्य सर, अब निकै राम्रो कुराकानी भयो हाम्रो लाइभ मार्फत अहिले विश्वभर हेर्दै हुनुहुन्छ। जाँदा जाँदै सूर्य सर, कुराकानीलाई बिट मार्दै गर्दा अब नेपालीमा सोह्र दल रूपमा भन्ने चलन छ कि यस एमसिसी नो एमसिसी भन्ने कुरामा त तपाईँ अब आफ्नो क्षेत्र हेरेर नो नै भन्नुहुन्छ।
हजुर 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 नो एमसिसी। हजुर,
यो बाहेकको क्षेत्र भए चाहिँ ओके एमसिसी हो कि तपाईँको कस्तो के छ म?
यो पहिलो कुरो एमसिसी राष्ट्रघात भन्ने जुन एउटा सम्झौता पेपरहरूले त्यो जनाएको छ, यो यहाँ मात्रै नभइकन एमसिसी यदि लागू हुन्छ भने यो क्षेत्रमा मात्र नभइकन अरू क्षेत्रमा लागू हुन्छ भने यो नेपालबाट हट्नुपर्छ, किनकि यो चाहिँ नेपालको सार्वभौमसत्ताप्रति प्रहार भएको छ, नेपालको तपाईँको चाहिँ ऊप्रति चाहिँ यसले चाहिँ घात पुर्ने भएको कारणले गर्दा चाहिँ साँच्चीकै नेपालको चाहिँ विभिन्न किसिमले चाहिँ राष्ट्रघात हुने तरिकाले यदि सम्झौता हो भने यो चाहिँ क्यान्सल हुनुपर्छ।
ओके
यसलाई चाहिँ हामीले नेपालले स्वीकार्नु हुँदैन, यो संसदबाट पास गर्नु हुँदैन। पास नगर्नु निमित्त यो चाहिँ अघि भनेर नेपालका दलालहरू यसको लागि चाहिँ तपाईँको सक्रिय भएको भन्ने कुरो सुन्नमा आएको छ। यो नेपालको दलाल र यहाँको स्थानीय दलाललाई पनि म एउटा के खबरदार गर्नु चाहिँ होसियार तपाईँहरूले यदि इनकेस यो चाहिँ गैर कानुनी रूपमा यो चाहिँ राष्ट्रघाती सम्झौता गर्यो भने जनताले, नेपाली जनताले तपाईँहरूले छोड्नेवाला छैन। त्यसले गर्दा यो चाहिँ सम्झौता नगरिदिनुको निमित्त, यो पास नगरिदिनुको लागि म संसद र आम नेपालीहरूलाई म विशेष रूपमा र नेपाल सरकारलाई पनि विशेष रूपमा अनुरोध गर्न चाहन्छु।
धन्यवाद। दर्शकवृन्द, अहिले हामी एनए मिडियाको लाइभमा छौँ। हामी, म श्रीकृष्ण श्रेष्ठ र मलाई क्यामेरामा प्रदीप बज्राचार्यले साथ दिँदै हुनुहुन्छ। निकै नै अहिले नेपालमा आम प्रचलित एमसिसी जुन सम्झौता छ, तपाईँको नेपाल सरकार र अमेरिकी सरकारको एउटा तपाईँको नियोगको बिचमा अमेरिकी सरकारबाट तपाईँको 500 मिलियन अमेरिकी डलर र नेपाल सरकारले 130 मिलियन अमेरिकी डलर राखेर तपाईँको एउटा प्रसारण लाइन र तपाईँको बाटो जुन बनाउने सम्झौताको बारेमा नेपालमा अहिले धुमधामका साथ तपाईँको चाहिँ चर्चा परिचर्चा विरोध जे जति हुनुपर्ने छ, कोरोनालाई समेत पछि पार्ने गरेर अहिले चर्चा परिचर्चा भइरहेको छ र नेपाल सरकारले यही वर्षे अधिवेशनमा पास गराउने भन्ने तपाईँको चर्चा पनि सुनिन्छ। यसै प्रस्तावमा एनए मिडियाको यो लाइभ मार्फत चाहिँ हामी एमसिसीमा जुन लप्सेफेदी भन्ने स्थान उल्लेख गरिएको छ, जुन अहिले पहिला लप्सेफेदी गाउँपालिका
लप्सेफेदी गाविस,
अहिले चाहिँ शंखरापुर नगरपालिका वडा नम्बर 3 मा रहेको जुन यो बस्ती, जहाँबाट तपाईँको हामी अघि पनि देखायौँ, जहाँबाट चाहिँ सब स्टेसन राख्ने भन्ने चाहिँ योजना छ, यहाँका जनताहरूको हामी कुरा सुन्दैछौँ। कोही अरू हुनुहुन्छ बोल्ने? आइदिनुहोस् न।
म थोरै एकछिन, म थोरै बोल्नु।
ए हुन्छ हुन्छ, प्लिज।
एकछिन, हामीले विगत हाम्रो राज्यमा विगत जनयुद्धको हामीले भोगेको अवस्था छ।
कोही आउनुहोस् न, कोही बोल्ने दिदी आउनुहोस् न, आउनुहोस्
जनयुद्धको माध्यमबाट सङ्कटकाल घोषणा हुँदा जुन हामीले आर्मीले र यो त द्वन्द्वकालीनबाट आर्मी सत्तापक्ष आर्मीले र यता चाहिँ द्वन्द्वकालीनबाट माओवादीले जुन किसिमको चाहिँ ज्यादती नेपालमा भएको सबैलाई चाहिँ थाहा भएको कुरा हो।
अरू पनि आउनुहोस् न दिदी, आउनुहोस् यसो गर्नु न, तपाईँहरू सबै आउनुहोस्, सबै आउनुहोस्, बोल्नु एकजनाले बोल्नु, सबै आउनुहोस्।
र साँच्चीकै यो एमसिसी पास भयो भने यो अमेरिका सेना आउने र यसलाई चाहिँ पुरै गाड्ने भन्ने कुरा छ, ज्यादती आउने भन्ने कुरा छ। त्यो चाहिँ नेपाली जनतालाई चाहिँ कुनै पनि हालतमा कुनै पनि उसमा चाहिँ सही हुने छैन र त्यसको हामीले पहिला नै देखेको कारणले गर्दा यो अत्यन्तै ज्यादतीपूर्ण हुन्छ। यो चाहिँ साँच्चीकै भन्यो भने मानव उसको चाहिँ मानव अधिकार सम्बन्धी पनि यो चाहिँ खलल हुने भएकाले चाहिँ यो कुनै पनि किसिमको यो मानव स्वास्थ्य मानव उसलाई चाहिँ अधिकारतिर चाहिँ खलल पुग्ने गरी यो कुनै पनि सम्झौता नगरिदिनुको निमित्त म नेपाल सरकारलाई पुनः अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद सर है। दर्शक, हामी अहिले यहाँ अहिले त शंखरापुर नगरपालिका वडा नम्बर 3 हो, तर एमसिसीको सम्बन्धी लाइभ गर्दै गर्दा लप्सेफेदी जुन ठाउँ उल्लेख गरेको छ, यहाँका स्थानीय बासिन्दासँग हामी चाहिँ के बुझ्ने प्रयास गर्छौँ। दिदी नमस्कार।
नमस्कार,
नमस्कार है सबैलाई। दिदीको शुभ नाम?
मेरो नाम मिना तामाङ।
हजुर हजुर, भनिदिनु।
म राजवन स्याङ्बो।
म चाहिँ शङ्कर।
मेरो मनराज सिंह।
मेरो धनबहादुर सिंह।
अब हामीले अघि सूर्यजीसँग पनि कुरा गऱ्यौँ होइन, अब एमसिसीमा तपाईँको लप्सेफेदी भन्ने ठाउँको शब्द हुन त त्यो ठाउँ अहिले नामित भइसक्यो, ठाउँ अब शङ्खरा भइसक्यो।
हजुर हजुर
के छ तपाईँको यहाँको स्थानीय बासिन्दाको नाताले एमसिसी सम्बन्धी के बुझ्नुभएको छ होइन?
हजुर हजुर
अब समर्थन कि विरोध हो, के बनाउँदैछ भनेर बुझ्नुभएको, तपाईँको चाहिँ मेन सरकारको विषय यसो राखिदिनुहोस् न लाइभमा।
हजुर। हामीले चाहिँ खासै यो एमसिसीको बारेमा त्यति धेरै जानकार थिएन हामीलाई योभन्दा अगाडि होइन।
ओके ओके
जब हामीले अलिअलि थाहा पायौँ एमसिसी भनेको यस्तो रहेछ, यहाँ सब स्टेसन यसरी बन्दैछ, यसले चाहिँ मानव स्वास्थ्यमा यस्तो असर पर्छ भनिसकेपछि चाहिँ हामी चाहिँ विरोधमै छौँ। यो चाहिँ कुनै पनि हालतमा बन्नै नदिने पक्षमा छौँ, किनभने यो पर्यटक क्षेत्र घोषणा गर्नुभएको छ शंखरापुर नगरपालिकाले।
ओके,
हामी सबै स्थानीयवासीहरू मिलेर यहाँ चाहिँ हामी होमस्टे बनाउँदैछौँ यो घरहरूमा सबैमा होइन। यो चाहिँ टुरिस्ट उयो हो, जुन नगरकोटमा आएर जति पनि मानिसहरू बस्नुहुन्छ, टुरिस्टहरू बस्नुहुन्छ, विदेशीहरू बस्नुहुन्छ, सबै हिँड्ने बाटो चाहिँ यही हो। त्यही भएर हामीले चाहिँ यो सबै ठाउँलाई चाहिँ यति एरियालाई चाहिँ हामीले होमस्टे गरेर हामीले आय आर्जन गर्नको लागि खोजिराखेका छौँ। जब यस्तो एमसिसी जस्तो प्राणघातक अथवा मानव स्वास्थ्यलाई असर पर्ने चिजहरू आइसकेपछि त विदेशीहरू आउने वालामा छैन। त्यही भएर हाम्रो यो स्थानीयवासीहरूको इन्कमको सोर्स पनि घट्ने र बाँच्न पनि गाह्रो, केही गरी त्यसबाट असर पर्दै गइसकेपछि हामी मानव बस्ती यहाँबाट विस्थापित हुनुपर्ने भएकोले हामी चाहिँ यो कुनै पनि हालतमा पास नहोस् भन्ने चाहन्छौँ।
यो जुन हामी यो त सराउन्डिङ हामी हेर्दैछौँ, यो त यहाँ चाहिँ कति घर जति होला अनुमानित, कति बासिन्दाहरू चाहिँ प्रभावित होलान्?
यो चाहिँ एकदम धेरै सबभन्दा बढी त यो तामाङ बस्ती हो।
ओके ओके,
तामाङ बस्तीलाई नै असर पर्ने गरी 500 घरधुरी होला यहाँतिर।
500। ओके ओके
हजुर, यो चाहिँ के गर्नु पर्थ्यो भने यो राज्यले नै पहिला यो यहाँ चाहिँ कति मानिस मानव बस्ती छ, यो बस्तीलाई चाहिँ कति असर पर्छ त यस्तो प्राणघातक जस्तो एमसिसीले गर्दाखेरि, त्यो सोचेर सोच विचार गरेर मात्र यस्तोमा ल्याउनु पर्थ्यो।
ओके।
त्यो चाहिँ जनताहरू कसैलाई थाहा जानकार नभइकन यसरी चाहिँ यहाँ सब स्टेसन बनाउनका लागि तयारी भएको छ। हामी चाहिँ यो कुनै पनि हालतमा हुन दिने छैनौँ।
यसमा अघि पनि प्रसङ्ग उठेको थियो, अब एमसिसी पारित हुने नहुने नेपाल सरकार तपाईँको संसदको कुरा भयो।
हजुर
अब जुन जुन ठाउँमा म अहिले हामी कुराकानी गर्दैछौँ यो ठाउँमा तपाईँको जमिनको लागि चाहिँ मुआब्जा दिएर जमिन अधिग्रहण समेत भइसक्यो भन्ने सम्मको जानकारी म पनि यहाँको स्थानीय बासिन्दा भएको नाताले मैले चाहिँ पाएको छु होइन।
हजुर हजुर हजुर
त्यो हुँदाखेरि तपाईँको अमेरिकी सरकार रहे पनि नरहे पनि यहाँ चाहिँ बनाउने नै भन्ने तपाईँको मनसाय देखिन्छ सरकारको।
हजुर हजुर।
तपाईँ अब यता
यस्तो हुँदै गर्दा तपाईँहरू के गर्नुहुन्छ?
हामी त अमेरिकाले बनाए पनि नेपालले बनाए पनि जे होस् न, हामी 500 घरधुरीको मान्छेमा 55जना भए पनि 5000जना मानव बस्तीमा असर पर्ने भयो, हो कि होइन? अहिलेको बालबच्चा, यहाँको बालबच्चाहरूको स्वास्थ्यमा असर पर्ने, मानव बस्तीलाई असर पर्ने, केही गरी हाम्रो यहाँ पुर्खाले अर्जेको जे होस् उहाँहरूले दिने भनेको मुआवजा भनेको त्यो ठाउँलाई मात्रै हो, असर पर्ने भनेको हामीलाई भयो अहिले, हो कि होइन?
बङ्गलादेश
अब यहाँदेखि लाइन आउँछ, लाइन आएपछि हामीले कुनै पनि काम गरेर खेतबारीमा जान, बारीतिर खन्नको लागि पनि हामीलाई असर पर्ने भयो होइन। त्यहाँ लाइनहरू 13-14वटा लाइनहरू बन्छ भन्नुभएको छ, त्यसले पनि हामीलाई असर पर्ने भयो। हाम्रो भन्दा नि भविष्यमा हाम्रो बच्चाहरूको चाहिँ एकदम नराम्रो स्वास्थ्यमा जस्तै क्यान्सर हुने, लुलो लङ्गडो हुने, त्यस्तो कुरा थाहा पाउँदा पाउँदै हामी कुनै पनि हालतमा एमसिसी बनाउँदैनौँ
कुनै पनि बनाउन दिनुहुन्न। धन्यवाद तपाईँलाई, धन्यवाद तपाईँलाई।
यहाँ चाहिँ।
अरू आइदिनुहोस् न, कोहीलाई यसो बोलिदिनुहोस्।
शङ्कर।
ए बसौँ बसौँ।
शङ्कर।
के छ, स्वागत छ है तपाईँलाई पुनः।
धन्यवाद।
अब हामीले अघि कुरा पनि गऱ्यौँ यहाँ होइन। अब एमसिसी सम्बन्धी जनमत त तपाईँहरूको मत र आम नेपालीको मतमा खासै फरक चाहिँ पाउँदैनौँ हामी। तर तपाईँहरू चाहिँ त्यो आयोजनाको पीडित, तपाईँको चाहिँ निकै प्रभावित क्षेत्रको बासिन्दा हुनुभएको नाताले यसो तपाईँको अघि हाम्रो कुरा हुँदै थियो, एनी how any cost हामी गर्नै दिँदैनौँ होइन भन्दै थियो होइन। सरकारले तपाईँ गर्नै चाह्यो भने चाहिँ के गर्नुहुन्छ भन्ने एउटा सानो प्रश्न मात्र मेरो।
यसमा चाहिँ हामी जब सरकारले के गरी गर्नै चाह्यो भने हामी चाहिँ यसमा चाहिँ पुरा आन्दोलित छौँ, हामी आन्दोलन गर्न पनि तयार छौँ र यसलाई चाहिँ हामीले कुनै पनि हालतमा पनि बनाउन दिने छैन।
वा भनौँ
हामी जे जसरी भए पनि यसमा चाहिँ बनाउन नदिकन यसलाई बरु यसलाई व्यवस्थित तरिकाले, जस्तै अब यसलाई कुन ठाउँमा चाहिँ उपयुक्त हुन्छ त्यो ठाउँमा चाहिँ विस्तार गर्नको लागि चाहिँ हामी चाहिँ त्यसको लागि चाहिँ बरु सहयोग गर्नेछौँ व्यवस्थित हुने ठाउँलाई। अनि त्यो सँगसँगै हामी चाहिँ बरु यसमा चाहिँ हाम्रो चाहिँ यहाँको मानव बस्ती र हाम्रो चाहिँ अब यो पर्यटक क्षेत्रलाई चाहिँ एकदम असर हुने भएको कारण चाहिँ हामीले यसमा चाहिँ कुनै पनि हालतमा बन्नु नदिने र यसलाई हामी आन्दोलन गरिनेछौँ, हाम्रो आन्दोलन चाहिँ जारी राख्नेछौँ।
यो जाँदा जाँदै यो प्रसारण लाइनको चाहिँ मेन पर्ने प्रभाव चाहिँ जस्तै अब ऊ त्यहाँ बन्दै गर्दा हाम्रो घर त मानव तपाईँको घर यहाँ छ अरे, डिस्टेन्स त छ नि।
हजुर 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 हजुर
अब त्यहाँ बनाउँदै गर्दा यहाँ चाहिँ कुनै त्यस्तो चाहिँ असर पर्ने या प्रसारण लाइनको तपाईँको टेक्निकल कुरा हुन्छ, टेक्निकल कुरा यो त्यस्तो प्रसारण त्यो चाहिँ असर पर्ने भन्ने त्यस्तो कुनै बुझ्नुभएको छ?
हजुर। यो चाहिँ अब हामीले यसो यो चाहिँ स्लो मोसनमा चाहिँ हाम्रो चाहिँ असर देखाउने हो होइन, तत्काल चाहिँ असर देखाउने चाहिँ होइन यसले।
ओके,
त यो चाहिँ साइड इफेक्सन पनि हो क्या तपाईँको एउटा चाहिँ होइन।
ए ओके ओके
यसमा चाहिँ बिस्तारै बिस्तारै अब तपाईँको एकैचोटि झट्टै देखिहाल्ने कुरो चाहिँ होइन, जस्तै क्यान्सर भने तपाईँको त एकैचोटि झट्टै देख्ने कुरो होइन नि त।
ओके,
त्यसले चाहिँ बिस्तारै अब कसरी भनेपछि स्लो मोसन भन्छ है त्यसलाई चाहिँ होइन, स्लो बिस्तारै बिस्तारै चाहिँ देखाउने कुरा हो। अनि त्यो सँगसँगै अब हाम्रो चाहिँ विशेष गरी चाहिँ गर्भवती महिलाहरूलाई चाहिँ जस्तै अब तुइने अब त्यस्तो सम्बन्धी हाम्रो चाहिँ यहाँ मात्र नभएको चाहिँ हाम्रो चाहिँ यो अहिले जहाँ जहाँ चाहिँ अब यस्तो पावर स्टेसनहरू बनाइरहेको छ नि त्यहाँको कतिपय साथीहरूसँग चाहिँ बुझ्दाखेरि चाहिँ यसले चाहिँ त्यस्तो असरहरू गर्छ भन्ने चाहिँ हामीले बुझेको छौँ।
वा
र त्यो सँगसँगै त्यति त्यहाँ त पावर स्टेसन त भयो होइन, त्यो चाहिँ हाम्रो चाहिँ एउटा बम जस्तो चाहिँ बम हो कि त्यो चाहिँ अब बस्तीको बिचमा भएको कारण चाहिँ त्यहाँ चाहिँ के गरी अब तपाईँको पड्क्यो भने पनि त्यसले चाहिँ अब हरेक कुरो हरेक ठाउँमा चाहिँ भेट्ने भने त हो कि होइन। त्यो सँगसँगै नै अनि यो सँगसँगै हाम्रो चाहिँ यो लाइन आउने भएको कारणले यो जति पनि तारहरू 450 केभी भोल्ट भनेको तपाईँको not of jokes होइन, त्यो त थोरै होइन नि त।
होला, हो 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 हो।
त्यसको मुनि पर्ने मुनि भनेको तपाईँको खेतीपाती गर्न नमिल्ने, हिँड्न नमिल्ने भन्ने कुराहरू पनि भइरहेको छ होइन।
हजुर, शुभ नाम?
त्यही भएर चाहिँ हाम्रो चाहिँ सङ्कट थियौँ।
शुभ नाम? शुभ नाम? शङ्कर सर, अब यो पानीले पनि लाइभ रोक रोको भनेर चाहिँ जवाफ यो चाहिँ दिएको जस्तो लाग्छ।
हजुर हजुर हजुर
अब यो तपाईँ प्रभावित क्षेत्र पर्नुभयो, हामी बनाउन दिन्नौँ भन्ला, भोलि अर्को ठाउँमा भन्ला, नेपालमा बिजुली त उत्पादन हुन्छ, अब होइन कहीँ न कहीँ त बनाउनु पऱ्यो नि।
हजुर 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 पर्यो
यही गर्दै गर्दाखेरि होइन यिनीहरू त विकास विरोधी हुन्, अब मुआब्जा समयमा लिइसके, अहिले विरोध गरे भन्ने कुरा पनि बाहिर आएको छ। यसमा तपाईँ के भन्नुहुन्छ?
यसमा चाहिँ अब यो चाहिँ अब खास गरी अब हाम्रो स्थानीय सरकारदेखि लिएर चाहिँ होइन सरकारले चाहिँ
अन्त वा वाला हुन, ओके ओके भिज्यो वा वाला
यसमा चाहिँ
ए दर्शकवृन्द, अहिले पानी परेको कारणले गर्दाखेरि प्रत्यक्ष प्रसारणमा हामी साइडमा आएका छौँ। अहिले हामी शंखरापुर नगरपालिका वडा नम्बर 3 ठाउँलाई कार्तिकै बोजिनी के हो, बोजिनी, ढोक्सान बोजिनी।
बोजिने ढोक्सान भनिन्छ विशेष गरी चाहिँ
र हामी यो लाइभ प्रसारण गर्दै गरेको विषय एमसिसीमा चाहिँ यसलाई लप्सेफेदी भनेर तपाईँको त्यो लेखिएको छ र आम नेपालीले चिनिने शब्द पनि त्यही हो।
चिनिन्छ।
पहिला यो लप्सेफेदी गाउँपालिका वडा नम्बर 5 6 7 भन्नुभयो होइन, 6 नम्बरमा पर्दथ्यो।
6 5 4 5 6
र अहिले नेपालमा एमसिसीको चर्चा परिचर्चा चल्दै गर्दा म चाहिँ लप्सेफेदीको यो जुन मुख्य ठाउँमै आएर यो लाइभ प्रसारण गरिरहेको छु र यहाँका आम जनतासँग के हो त उहाँको सरोकार, एमसिसीलाई उहाँहरू समर्थन गर्नुहुन्छ गर्नुहुन्न के हुनुहुन्छ भनेर हामी चाहिँ कुरा गर्थ्यौँ। र कुराकानीमा हामीले स्पष्ट के बुझ्यौँ भन्दाखेरि कुनै पनि हालतमा हामी चाहिँ गर्नु दिँदैनौँ भन्ने कुरा चाहिँ देखियो।
दिनौँ
मैले अघि सरसँग सोध्दै थिएँ, कहीँ न कहीँ त बनाउनु पर्यो।
पर्यो
अब आज तपाईँको चाहिँ निकै प्रभावित क्षेत्रमा पर्नु होला, तपाईँले विरोध गर्नु होला, भोलि ऊ के भन्छ त्यहाँ विरोध गर्नु, त्यो हुँदै गर्दा विकास त हुनु पर्यो होइन।
पर्यो।
अब यहाँका स्थानीय बासिन्दाहरू चाहिँ विकास विरोधी हुन् होइन। मैले अघि सुरुमा पनि भने तपाईँको मुआब्जा पनि करिब करिब तपाईँको सबैले नलिएका होलान्, मुआब्जा पनि लिएकै हुन् होइन। त्यस्तो आरोपहरू तपाईँको सुन्दै गर्दा तपाईँ अब एउटा जागरुक नागरिकको हिसाबले चाहिँ तपाईँ कसरी प्रतिवाद गर्नुहुन्छ?
यसमा चाहिँ अब खास गरी चाहिँ सरकारले चाहिँ ध्यान आकर्षण गर्नुपर्ने अब कुन ठाउँमा बनाउँदा चाहिँ त्यसले चाहिँ कसरी असर पर्दैन त्यो चाहिँ उहाँले सरकारले चाहिँ त्यो ठाउँले चाहिँ खुब पहिला चाहिँ
होइन, म यसो गरौँ न, यो लाइभ प्रसारण मार्फत अब विषयवस्तु त सबै आइसक्यो, तपाईँहरू बनाउनै दिनुहुन्न, ज्यान जाला हामी गर्दैनौँ भन्ने कुरा हो होइन।
हजुर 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 हजुर
नेपाल अब सम्बन्धित निकायले हामी बनाउँछौँ भन्ला, त्यो त क्लास त आउँदैछ होइन।
हजुर
त्यो आम तपाईँको चाहिँ जनमानसमा अब भनौँ यहाँ स्थानीय स्तरमा म पनि यहाँको लोकल मान्छे भएर दुईवटा कुरा, एउटा कुरा तपाईँको मुआब्जा लिइसक्नुभयो, सबैले लिनुभएको छैन होला होइन।
हजुर छैन
अब तपाईँको मुआब्जा लिइसक्नुभयो, मुआब्जा तपाईँको जबरजस्ती यताउता गर्ने कुरा त पक्कै पनि होइन।
होइन।
अब मुआब्जा पहिला लिने, अहिले विरोध गर्ने एउटा तपाईँको आरोप त्यो छ होइन। अर्को एकछिन है, अर्को तपाईँको विकास विरोधी भन्ने एउटा तपाईँको आरोप छ। यो आरोपहरूलाई चाहिँ तपाईँहरू चाहिँ कसरी होइन हामी यस्तो हौँ भनेर चाहिँ कसरी भन्नुहुन्छ भनेर
यसमा चाहिँ खास गरी महत्त्वको कुरा गर्दाखेरि चाहिँ गर्दै आउँदाखेरि चाहिँ हामीले चाहिँ के बुझ्न चाहन्छौँ भने खास गरी पहिला अब हाम्रो वडाबाट भयो कि अब यो जस्तै अब नगरबाट भयो त्यो समय चाहिँ अब त्यो सर के उहाँहरूले चाहिँ के बुझाउनु पर्थ्यो भने अब यो चाहिँ अब यस्तो यस्तो असर छ, यसमा अब तपाईँहरू महत्त्व लिने कि नलिने, दिने कि नदिने भन्ने पक्षमा जानुपर्ने हुन्थ्यो। उहाँ चाहिँ त्यतिखेर चाहिँ के भन्नु भने यसले खास गरी गर्दा चाहिँ यसले केही पनि असर गर्दैन र यसले महत्त्व चाहिँ अब सरकारले अब जसरी भने लिन्छ त्यो ठाउँ चाहिँ तपाईँहरूले दिए नि नदिने सरकारले त्यो सरकारी जग्गा हो, सरकारले जसरी भए लिन्छ भन्नुभयो। त्यो सँगसँगै त्यहाँको
भन्दाखेरि तपाईँको त्यो समयमा जुन टाइममा मुआब्जा बाँडिएको थियो त्यो समयमा तपाईँको यहाँको जनतालाई स्पष्ट रूपमा क्लियर नगरिकन बाँडियो भन्ने तपाईँको।
हजुर क्लियर नगरिकन चाहिँ बाँडिदिनु भयो उहाँहरूले चाहिँ सरकारले चाहिँ। त्यही भएर कारण चाहिँ अब अनि हामीले पछि आउँदा आउँदै गर्दा हामी चाहिँ बुझ्दै आयो यसले चाहिँ यसरी असर गर्ने रहेछ, यसको लागि चाहिँ अनि कम्ती पनि कति भने 70-80% चाहिँ महत्त्व लिइसकेको थियो त्यो ठाउँको चाहिँ।
ल अन्तिम एउटा प्रश्न है, अब यो लाइभ पनि अब लामो लाइभ जनतालाई वाक्क लाग्छ।
हजुर
अन्तिम प्रश्न ल, अब एमसिसी पारित नहुने भयो, नेपाल सरकारले तिमीहरूलाई दिएको मुआब्जा ल्याऊ भन्यो भने जनता दिन तयार छ त दिन तयार हो?
हजुर यसमा अब तयार चाहिँ छ छैन त्यसमा चाहिँ हामी चाहिँ हामीले लिएको नै होइन, त्यहाँको बासिन्दा लिएको हो। त्यो सँगसँगै हामी चाहिँ के हुनसक्छ भने सरकारले त्यति अब त्यो लिन्छु अब हामीलाई दियो भने हामीले नि के समय त दिनु पऱ्यो नि, त्यो अब हामीले अब बेच्न मिल्छ कि मिल्दैन त्यसको सर्ती सरकारले हामीलाई दिनु पऱ्यो होइन। अब अनि त्यसको अब हामी अब भाडामा कसरी चलाउने हो कि त्यो ठाउँलाई हामीले के बनाउनु चाहिँ व्यवस्थित हुन्छ कि भन्ने कुरो पनि।
ए होइन, म मेरो सिधा प्रश्नको सिधा एन्सर दिनुहोस् ल। अब एमसिसी पारित भएन, प्रोजेक्टै क्यान्सल भयो ल, नेपाल सरकारले तिमीहरूलाई चाहिँ अब यति यति फलानाको मुआवजा दिएका थियौँ, तपाईँहरू मुआवजा जग्गा लिनुहोस्, मुआवजा फिर्ता दिनुहोस् भनेर त दिनुहुन्छ तपाईँहरू?
हजुर हजुर हजुर। त्यसमा त अब हामी अब हाम्रो यहाँको बासिन्दाहरूसँग हामी कुरो गरेर अब के कसरी हुन्छ, हामी अब उहाँले चाहियो नै भन्यो भने हामी दिनु तयार छौँ, हामी यहाँको जनता मिलेर चाहिँ है फेरि।
ए ल ल भन्दाखेरि ठिक छ सर, अब कुरा ए हस् सर, कुरा गरिदिनु, धन्यवाद तपाईँहरूलाई।
तर त्यहीको लागि चाहिँ केही समय चाहिँ दिनु पऱ्यो हामीलाई। धन्यवाद। हस्, नमस्ते।
दर्शक हामीले अहिले भर्खरै लाइभ प्रसारण मार्फत निकै नै प्रचलित ठाउँको नाम लप्सेफेदी जुन एमसिसीमा समावेश रहेको छ र अहिले पहिला लप्सेफेदी गाउँपालिकाको वडा नम्बर 5-6 मा अहिले चाहिँ शंखरापुर नगरपालिका वडा नम्बर 3 को जुन यो ठाउँ जहाँबाट चाहिँ एमसिसी अन्तर्गत रहेको सब स्टेसन बनाउने भन्ने प्रस्ताव गरिएको छ र यहाँ जनतासँग कुरा गऱ्यौँ। कृपया एनए मिडियाको फेसबुक पेज लाइक गरिदिनु होला र हाम्रो YouTube channel Saudi Nepali YouTube channel पनि सब्सक्राइब गरिदिनु होला भन्दै अहिलेको यो लाइभ प्रसारणबाट म श्रीकृष्ण श्रेष्ठ र मलाई क्यामेरामा साथ दिनुहुने प्रदीप बज्राचार्यजीलाई आज्ञा दिनुहोस्। धन्यवाद, नमस्कार।
फिनिस यतै।